नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली अनलाइन किचनमा। आज मैले हजुरहरूको लागि सानो खालको आलुको फ्राई रेसिपी लिएर आएकी छु। हजुरहरूलाई रेसिपी मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र रेसिपी मन नपरेमा भिडियोलाई डिसलाइक गरिदिनु होला। आउनुहोस् त्यसलाई बनाउनुतिर लागौँ। आलु फ्राई गर्नको लागि मैले यहाँ मसिनो खालको आलुलाई लिएकी छु र अलिकति पानीलाई राखेँ। अब अलिकति माथिबाट नुनलाई राखिदिएकी छु। यसरी बोइल गर्नुभन्दा अगाडि नुन राख्नाले आलुको दाना पाक्दा पनि भित्रसम्म नुन पस्छ र आलु फ्राई एकदमै टेस्टी बन्छ। अब यसलाई मिक्स गरिदिएर आलु मजाले बोइल गर्नुपर्छ। आलु बोइल भइसकेको छ। सानो सानो छ नि त आलु, त्यही भएर एकैछिनमा बोइल भयो र भित्रसम्म पाकिसकेको छ। अब यसको बाहिरको बोक्रालाई सबै निकाल्नुपर्छ। मैले सबै आलुको बोक्रालाई निकालिसकेकी छु। अब यसलाई बनाउनुतिर लागौँ। आलुलाई मैले फराकिलो भाँडामा राखेकी छु। अलिकति सोया ससलाई राखेँ, अलिकति बेसारलाई राखेँ, अलिकति धनियाँ जिराको पाउडरलाई राखेँ, अलिकति सब्जी मसलालाई राखेँ, अलिकति गरम मसलालाई राखेकी छु र अलिकति काश्मीरी लाल मिर्च पाउडरलाई राखेँ, रातो खोर्सानी पाउडरलाई, स्वाद अनुसार नुनलाई राखेकी छु, अलिकति तेललाई राखेँ। अब यो सबै मसलाहरूलाई लाग्ने गरी राम्रोसँग मिक्स गर्नुपर्छ। मसला मिक्स भइसकेपछि 10 मिनट छोपेर यसलाई साइडमा राखौँ। आलुलाई छोपेर राखेको 10 मिनट भइसकेको छ। अब यसलाई फ्राई गर्नतिर लागौँ। कराई तातिसकेको छ। यहाँ मैले अलिकति तेललाई राखेकी छु। तेल तातिसकेको छ। अलिकति मेथी दाना फुराएँ, अलिकति जिरा दानालाई फुराएँ, पिरो कतिको खाइन्छ त्यो अनुसारले खोर्सानी राखेकी छु। अलिकति प्याज र लसुनको पत्तालाई फुराएँ, अलिकति पिसेको लसुनलाई राखेँ, अलिकति पिसेको अदुवालाई राखेँ, राम्रोसँग एकचोटि मिक्स गरिदिएकी छु। अलिकति मसिनो चप गरेको टमाटरलाई राखेँ र अलिकति सब्जी मसलालाई राखेकी छु अनि राम्रोसँग फेरि मिक्स गरिदिएकी छु। अघि मेरिनेट गरेको आलुलाई राखेँ अनि अलिकति नुनलाई पनि थपेकी छु। नुन चाहिँ स्वाद अनुसार राख्नुहोला, अघि पनि हामीले राखेका छौँ, चर्को हुन सक्छ। मजाले एकचोटि मिक्स गरिदिएको छु। आलु चाहिँ अघि नै बोइल हुँदा पाकिसकेको छ। अब यसलाई नछोपिकन डढ्न नदिकन चलाउँदै चलाउँदै पकाउनु पर्छ। आलुको सिजनमा चाहिँ साथीहरू ठुल्ठुलो आलुलाई चाहिँ राख्ने चलन छ र सानो सानो आलुलाई चाहिँ कसैले मसेपर बनाउनुहुन्छ, कसैले फाल्नुहुन्छ। फाल्नुभन्दा यसरी बनाएर खाँदाखेरि एकदमै मिठो हुन्छ आलु फ्राई गरेर खाँदाखेरि। र यसरी बनाएर चाहिँ भुजा चिउरासँग पनि खान सकिन्छ, खाजाको रूपमा पनि खान सकिन्छ र चाडबाडमा बनाएर पनि खान सकिन्छ। एकदमै मिठो हुन्छ, एकदमै टेस्टी हुन्छ यो खाजा चाहिँ। हजुरहरू पनि बनाएर खानुहोला। एकदमै छिटो मिठो तरिकाबाट चाहिँ बनेर रेडी हुन्छ। मैले अलिकति काँचो अदुवालाई पिसेर राखेकी छु र अलिकति थोरै काश्मीरी लाल मिर्च पाउडरलाई राखेकी छु। अब राम्रोसँग एकचोटि मिक्स गरिदिने। हजुरहरूले देख्न सक्नुहुन्छ आलु चाहिँ फ्राई भइसकेको छ, कस्तो मजाले बनिएर खानको लागि रेडी भइसकेको छ। सेन्ट पनि मिठो आएको छ, हेर्दै खाउँ खाउँ लाग्दो भएको छ साथीहरू। मैले अलिकति टमेटो केचप राखेर बनाइदिएकी छु। यसरी बनाउनाले चाहिँ बच्चाहरूले पनि मिठो मानेर खान्छन्, त्यही भएर थोरै टमेटो केचप राखिदिएकी छु। अब फेरि राम्रोसँग मिक्स गरिदिएकी छु। अब चाहिँ आलु फ्राई पाकेर खानको लागि रेडी भइसकेको छ। मैले एउटा प्लेटमा राखेकी छु। हेर्न सक्नुहुन्छ हजुरहरूले कस्तो मजाले फ्राई भएको छ। खाँदा पनि एकदमै टेस्टी भएको थियो। मैले चाहिँ यसरी चिउरा भुजासँग खान लाग्दैछु। हजुरहरू पनि आलु फ्राई बनाएर अवश्य खानुहोला, एकदमै टेस्टी भएको थियो। र हजुरहरूले यसलाई चाहिँ खाजासँग अनि खानासँग जेसँग पनि बनाएर खान सक्नुहुनेछ, चाडबाडमा पनि बनाएर खान सक्नुहुनेछ। फेरि अर्को छिट्टो मिठो रेसिपी लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हवस् त, बाई बाई।